र आज विशेष गरी यहाँ लङभ्यूका हाम्रा खटिखाने आमा बाबुहरू, दिदीबहिनीहरू, भाइहरू 47 दिन पुगिसक्यो कि अनसन बसेको अधिकारको निम्ति, आफ्नो हकको निम्ति। र यसपल्ट मात्र होइन, पटक पटक हामी देख्ने गर्छौँ कि यो लङभ्यू चिया बगानमा जुन प्रकारले श्रमिकहरूले दुःख पाइरहेको छ, जुन प्रकारको समस्याहरू भोग्न परिरहेको छ, यसमा न त सरकारले हेर्दैछ, न त यहाँको लोकल अन्य युनियनहरू पनि छ, उहाँहरूको नजर परेको छ। र यो विषयमा हामीले केही दिन अगाडिदेखि होइन, हामी निरन्तर रूपमा हाम्रो एचएसडिडिसिएसको केन्द्र कमिटीमा चर्चा गरिरहेका छौँ। साथै हाम्रा पार्टी प्रमुख आदरणीय हाम्रो अजय एडवर्ड सरसँग पनि बात गरेका छौँ र एकपटक यहाँ तपाईँहरू समक्षमा उहाँ निस्किनु पनि भएको थियो र त्यस पश्चात हामीलाई बोलाएर यसको समाधानको बाटो खोज्नुपर्छ, कसरी यसको समाधान हुनसक्छ भन्ने कुराहरूमा हामी व्यापक चर्चा गरेका थियौँ र उहाँहरूले हामीलाई आदेश पनि दिनुभएको थियो। हाम्रा सुमेन्द्र भाइहरू, छेवाङ भाइ अनि यहाँ सेविका बहिनीहरूसँग जोगाजोग गरेर यसको समाधानको बाटो निकाल्नु। अघि जो छेवाङ भाइले भनेर भन्नुहुँदै थियो, यो एउटा युनियनले र यो लङभ्यू चिया बगानको केही श्रमिकहरूले बस्दाखेरि चाहिँ के भइरहेको छ, सरकारले अनदेखी गरिरहेको छ, यहाँको प्रशासनले अनदेखी गरिरहेको छ। उहाँहरू के मागेको हेर्नुहोस् त, आज 8 घन्टा यस्तो टन्टलापुर घाममा, यो लङभ्यू जस्तो गरम ठाउँमा 8 घन्टा खटेर जुन रोजी पाउनु पर्ने, पिएफको कुरा छोडिदिनुहोस्, तपाईँहरूको हाजिरा खर्च तलब धरी दिनु सकेको छैन। अनि यो पिएफ सायद पहाडको चिया बगानमा सबभन्दा बेसी ड्युज चाहिँ लङभ्यूको देखेँ। अघि भाइहरूले भन्दै थियो, हामीले त्यसको हिसाब निकालेको थियौँ, दार्जिलिङमा मात्रै 25वटा गार्डनहरूको पिएफहरू ड्युज छ। र यो विषयमा हामीले केही दिन अगाडि मात्र, इलेक्सनभन्दा अगाडि हामीले रिजनल कमिसनरसँग भेटेर एउटा वार्ता गरेका थियौँ, उहाँलाई डिटेल्स दिएको थियौँ र यिनीहरूलाई तपाईँहरूले कारवाही गर्नुपर्छ भनेर हामीले उहाँलाई अर्जी पनि टक्राएका थियौँ। तर यहाँ यसको आजसम्म पनि सुनवाई हुन सकेको छैन। किनभने योभन्दा अगाडि जुन चाहिँ सरकार थियो बङ्गालमा, श्रमिक विरोधी सरकार थियो। तपाईँलाई थाहा छ, 5 डेसिमल जमिन अघि भाइको कुराहरू गर्यो, अनि उद्योगपतिहरूलाई 30% जमिन दिने, त्यस्तो खालको घातक एउटा श्रमिक विरोधी कानुनहरू ल्याउने सरकार त थिँदै थियो। तर हामीले हेरिरहेका छौँ यो लङभ्यूमा यहाँको पहाडको जुन रिजनल पार्टीहरू छ, सत्ताधारीहरू छ, उनीहरूले श्रमिकको पक्ष नलिएर मालिकको पक्ष लिएर यहाँ तमासा गरेको पनि हामीले देखिरहेका थियौँ। यही कारण सरकारले, मालिकले हामीलाई श्रमिकहरूलाई शोषण गरिरहेको छ। पहिलाको सरकार गयो, अब नयाँ सरकार आएको छ। पहिलाको एमएलएहरू गयो पहाडबाट, उनीहरू एक शब्द बोलेन। लङभ्यूमा त्यो एमएलएहरू आएन। अन्य श्रमिकहरू टन्टलापुर बोनसको काण्डमा तल श्रमिक भवनमा उफ्रिँदा, चिच्याउँदा, कराउँदा उनीहरूले उहाँहरूलाई सहानुभूति देखाउन सकेन। तर आज तिनैवटा पहाडको विधायकहरू नयाँ अनुहार आएको छ र खरसाङको भाइ एउटा नयाँ भाइ आउनु भएको छ। उहाँको प्रथम कर्तव्य हुन्छ यो लङभ्यू चिया बगानको पिएफको म्याटर समाधान गर्नुपर्छ सरकारसँग मिलेर। यसो होइन, उहाँले आज अनदेखी गर्दैछ। तपाईँहरूको यस अनसन स्थलमा हाम्रो दार्जिलिङका सांसद महोदय आएर लेबर डिपार्टमेन्ट, मालिक, एसडिपिओ सबैलाई फोन गरेर 7 दिनको अल्टिमेटम दिएको। उहाँहरूले वारन्ट निकाल्यो, वारन्ट जुन दिन निकाले त्यही दिन मालिकले बेल पायो, त्यही दिन बेल पायो। केस भइरहन्छ, उनीहरूलाई चिलाइन कनै। त यो जुन समस्याहरू जुन प्रकारको अनदेखी गरिरहेको छ, यसलाई कसरी समाधान गर्नुपर्ने यो हामीहरू सबै पहाडको जति पनि रेजिस्टर्ड युनियनहरू छ उहाँले बुझ्नुपर्छ। अनि लङभ्यूको होइन, यो 24-25 वटा गार्डनको जो श्रमिकहरू छ उहाँहरूले पनि सोच्नुपर्ने बेला आएको छ। अनि याद गर्नु, यो 24-25 वटा गार्डनको मालिकहरू जुन चाहिँ छ उनीहरूले पनि यो पिएफको लागि अगाडि काम गरेको हुनुपर्छ, नत्र अब यहाँ अर्कै अवस्था हुन्छ। चिया बगान श्रमिकहरू अब बौरेर उठ्नेवाला छ। समग्र श्रमिकहरूलाई हामी सडकमा उतार्छौँ। जरुरत परेको खण्डमा 1955 सालको जो मार्केश्वर काण्ड जस्तो हामी श्रमिकहरू सडकमा उत्रेर छातीमा गोली थाप्न तयार हुनेछौँ। सरकारले अनदेखा नगर्नु। अब नयाँ सरकार छ, धेरै धेरै हाम्रो मुद्दाहरू छ श्रमिकहरूको, यही ल्यान्डसित सम्बन्धित मुद्दाहरू छ, मिनिमम वेजको मुद्दाहरू छ। यो मुद्दाहरूलाई हामीले अगाडि पनि इलेक्सन अगाडि हामीले भनेका थियौँ। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ करिबन 124 जना हामीहरू श्रमिकहरू लिएर तल कलकत्तामा धरना बसेका थियौँ, कलकत्तामा आवाज उठाएका थियौँ। तर हामीले भनेका थियौँ इलेक्सन आउँछ जान्छ, हाम्रो श्रमिकहरूको मुद्दाको लागि हामी निरन्तर अगाडि बढ्छौँ। तर इलेक्सन पछि सरकार परिवर्तन भएर हामीले केही दिन निगरानी राख्नुपर्ने स्थिति थियो कि बङ्गालमा अब यो श्रम विभाग कुन चाहिँ मन्त्रीको हातमा पर्छ, जस्तो श्रमिकको यो labour department and land and land refund डिपार्टमेन्टहरू जुन वितरण हुन्छ तुरुन्तै एचएसटिटिएस मात्र नभएर समग्र युनियनहरू उहाँहरूलाई झकझगाउन कलकत्ता पुगेको हुनुपर्छ। हामी पोख्छौँ, जान्छौँ, कमर कसेका छौँ। 5 डेसिमलको लागि हामी जब मन्त्री हुन्छौँ, जब मन्त्रीहरू चुनाव हुन्छ तुरन्त हामी कलकत्ता गएका हुन्छौँ। यसमा हामीहरू दुई मत छैनौँ। हामीलाई हाम्रा अध्यक्ष चिफ कन्भेनरज्यूले भन्नुभएको छ, तपाईँहरूको लागि जे सङ्कट पर्छ, जस्तो स्थितिमा पनि तन मन धन लाएर पनि म श्रमिकहरूको तपाईँहरूको साथमा हुनेछु भनेर उहाँले वचन दिनुभएको छ। र केही दिन अगाडि मात्र पनि हामीले तपाईँहरूलाई थाहा छ, जो 2021-22 को बजेटमा चिया बगान श्रमिकहरूलाई 1000 करोड रुपियाँ छुट्याएको बङ्गालमा त्यो लागू हुन सकेन। त हामीले 25 तारिकको दिन फेब्रुअरीमा कलकत्ता जाँदाखेरि टी बोर्ड अफ इन्डियाका डिप्टी चेयरम्यान साहबलाई भेटेका थियौँ र उहाँलाई ज्ञापन चढाएको थियौँ। फेरि पश्चात लुगन्दै एक हप्ता पश्चात फेरि हामी त्यहाँ पुग्यौँ र उहाँले हामीलाई जम्मै गार्डनहरूको डिटेल्स दिएको थियो, कहाँ कहाँ के के कमी कमजोरीहरू छ। र हामीले त्यसको आधारमा हाम्रो यहाँको टी बोर्डको हरूसँग सल्लाह गरेर यो जुन बगानको लिङ्केजहरू गर्ने छ, यो पैसा अब वितरण हुने स्थितिमा छ भनेर उहाँहरूसँग धेरै हामीले सिलगढीतिरको अनि यहाँ खरसाङको पनि बात गरेर धेरै टी गार्डनको त्यो कामहरू मोटामोटी हामीले तयार गरिसकेका थियौँ। तर सरकार त्यति बेला त्यो पैसाको लागि पनि त्यो टी बोर्डले छुट्याएको पैसा आजसम्म वितरण भयो 600 करोड रुपियाँ।
नमस्कार। र विशेष गरी आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ केन्द्रीय कमिटीको पक्षबाट दार्जिलिङ साथै तराई डुवर्सबाट पनि हामी प्रतिनिधिहरू विशेष गरी अहिले जुन लङजु टी स्टेटमा जुन प्रकारको समस्या भइरहेको छ यस सम्पर्कमा आज 47 दिन उहाँहरू अनसन बसिसकेको छ। आज पर्यन्त कुनै प्रकारको सुनाइ नहुँदा यसको भित्र यस सम्पर्कमा लङजु चियापतको लागि यो पिएफको जुन समस्या छ यो समस्याको विषयमा चाहिँ के कसो हुँदैछ भनेर हामी आज यहाँ जान्नको निम्ति रिजनल पिएफ अफिसरसँग भेटघाट गर्न आएका थियौँ। र योभन्दा अगाडि हामीहरू आज खरसाङ एसडिपिओ म्याडमकोमा पनि गयौँ, उहाँबाट पनि केही जानकारी लिए पश्चात फेरि हामी अनसन स्थल गयौँ र पश्चात हामी फेरि यहाँ सिलगढी रिजनल पिएफ अफिसरकोमा आयौँ। र हामीले विभिन्न यो जुन समस्याहरू छ अब र जुन पिएफको झमेला छ यसमा जसो प्रकारको एफआइआर भएको छ त्यसको कहाँ पुग्यो अनि पिएफ अफिसले त्यस विषयमा कस्तो प्रकारको कारवाहीहरू सुरु गरेको छ र त्यो अहिले कुन अवस्थामा पुग्यो भन्ने विषयमा हामी उहाँसँग विस्तृत रूपमा चर्चा परिचर्चा गऱ्यौँ। र मोटामोटी त्यो पिएफको जति पनि डेथ केसहरू छ, अर्को पिएफको जुन विड्र गर्ने यो जुन डिजिटल साइन नभएको कुराहरू थियो, त्यसले गर्दामा त्यहाँ प्रब्लम भएको थियो। त्यो विषयमा पनि कमिसनर साहबले विशेष गरी पहल गरेर त्यो डिजिटल सिग्नेचरहरू पनि यहाँ आइसकेको र जुन इन्स्टलमेन्ट जुन साप्रे कमिटीको जुन भर्डिक्ट अनुसार उहाँले एक इन्स्टलमेन्ट बुझाइसकेको भन्ने कुराहरू अनि उहाँलाई जुन कानुनी प्रक्रिया अनुसार जो जो कार्य गर्नुपर्ने त्यो निरन्तर भइरहेको विषयमा उहाँहरूले हामीलाई आज जानकारी गराउनु भयो। र आज जुन प्रकारको यो लङ भ्यूको जुन समस्या छ यसलाई जतिसक्दो अझै रेस्ट जतिसक्दो उहाँहरूले कन्टिन्यू यसलाई गरेर चाँडोभन्दा चाँडो त्यसको समस्याको समाधान गरिदिनुपर्छ भनेर हामीले अपिल पनि चलाएको छौँ। यहाँ विभिन्न प्रकारको हामीले पिएफको क्लजहरू अनुसार हामीले उहाँलाई विस्तृत रूपमा जानकारी गराएका थियौँ र त्यस विषयमा उहाँले के कस्तो प्रकारको हामीलाई सुझावहरू दिनुभयो, सो हाम्रो लाक्रा साहेबले बताउनुहुन्छ।
धरती बाबा बिरसा मुंडा के पुण्यतिथि पर आज हमारे HSTDS हमरो हिल तराई डुवर्स चियाबारी श्रमिक संघ के ओर से आज केंद्रीय कमेटी आज सिलीगुड़ी PF regional commissioner के यहाँ पर आज लॉन्ग व्यू चाय बागान कर जो हमारा पहले भी यहाँ पर मेमोरेंडम सबमिट हो चुका था केंद्रीय कमेटी के, उसको आज हमने रिमाइंडर किया कि फॉलोअप किया कि हमारा जो कंप्लेंट था लॉन्ग व्यू चाय बागान का लेकर मजदूरों का PF का उनका बकाया का पैसा क्या हुआ, उसी विषय में आज हम लोग ने जानकारी लिया। तो सेक्शन 7(1)(a) का मांग किया, जिसके अनुसार से यहाँ का अधिकारी मैनेजमेंट के ऊपर में या मालिक के ऊपर में क्या कार्रवाई करेगा, समस्त इसके जांच कमेटी बनाए जाए एवं उसके ऊपर कार्रवाई करने का हमने मांग रखा था। तो इसमें और एक क्लोज है, आर्टिकल है, जिसमें सेक्शन 14B ये अनुच्छेद के मुताबिक उस पर कानूनी कार्रवाई की जाए और उनके सख्त से सख्त कड़ा उन पर कार्रवाई की मांग को हम लोग आज हाम्रो हिल तराई डुवर्स केंद्रीय कमेटी की ओर से आज आया था। तो हमें आज कमिश्नर साहब की ओर से हमें आश्वासन दिया गया कि हमने मालिकों को ऊपर में केस FIR कर चुका है, इवन के यहाँ तक कि उसके ऊपर में समन भी जारी हो चुका है, वारंट इशू हो चुका है और इसको और ऊपर लेवल में कलकत्ता जो मेन ऑफिस है, हेड कमिश्नर ऑफिस में, वहाँ भी फॉरवर्ड कर दिया ताकि वहाँ से भी सीधे पश्चिम बंगाल के पुलिस आयुक्त को वो वहाँ पर ये जमा दे, ताकि ये जो मालिक डिफॉल्टर है जिसने श्रमिकों को पैसा खा के भाग गया है, इसको अरेस्ट करके हमारा जो चाय बागान के मजदूर जो आज लगभग 40 दिन से ज़्यादा हो गया है लॉन्ग व्यू पर लगातार धरना दे रहे हैं अपने अधिकार के लिए, उस अधिकार में हमरो हिल तराई डुवर्स के श्रमिक संघ के हमारे समस्त लीडर, इसमें हमारे सभापति DK गुरूङ जी, हमारे सुब्बा जी राजू, हमारे भीम सोनाम जी और सारे बहुत केंद्रीय नेतृत्व जी ने, और इसमें विशेषकर अजय एडवर्ड जी हमारे जो कन्वेनर है, उनके अगुवाई में हम सारे लोग आज यहाँ पर श्रमिक हित में काम करने जा रहे हैं। आप हम पे विश्वास रखें, आने वाले दिन में ये श्रमिक यूनियन ही आप लोगों के सुख दुख में हमेशा काम करते रहेगा। धन्यवाद।